नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नयाँ नयाँ नेपाली चलचित्र घरमै बसेर हेर्न चाहनुहुन्छ भने MSM app download गर्नुहोला। हरेक शुक्रबार नयाँ नयाँ नेपाली फिल्म MSM एपमा रिलिज भइरहेको छ। दर्शकवृन्द, नेपाली सिनेमामा प्रिमियर कल्चर हराउँदै गएको छ। निर्माताले प्रिमियर गर्छन्, तामजाम गर्छन्, भव्य सेट बनाउँछन्, प्रिमियरमै लाखौँ खर्च गर्छन्, तर त्यो प्रिमियरमा गइदिने को? प्रिमियरमा गएर अरूको सिनेमा हेर्नुभन्दा बरु घरमै सुत्न बेस। किन हेरिदिने अर्काको फिल्म, किन बोलिदिने अर्काको फिल्मको बारेमा? हिजो आज यस्तो कल्चर धेरै बसेछ। प्रिमियर गर्न हरेक निर्माता उत्साहित हुन्छन्, हरेक कलाकारलाई आफ्नो प्रिमियरमा सबैजना आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, सपोर्ट गरिदिए हुन्थ्यो भन्ने लाग्छ। तर त्यही कलाकारलाई अरूको प्रिमियरमा जानु पर्यो भने फेरि बहुत गाह्रो हुन्छ। भनेपछि यहाँ टिट फर ट्याट चलिरहेको छ नेपाली फिल्ममा। तिमी आइनौ म किन जानु, तिमी मेरो फिल्मको प्रिमियरमा आएका थियौ भन्ने छ। त्यस कारणले गर्दा नेपालमा यो प्रिमियर त भइरहेको छ, तर प्रिमियरको औचित्य के भन्ने प्रश्न पनि उठ्न थालेको छ। जसको लागि प्रिमियर गरेको हो फिल्मीकर्मीहरू, उनीहरू नै आइदिन्नन्, आएर बोल्न पनि मन गर्दैनन्, अनि किन गर्ने प्रिमियर भन्ने छ। तर ढुक्क हुनुहोस्, तपाईँहरूलाई चलचित्र पत्रकारहरूले पनि मजाले साथ दिइरहेका छन्। सबैजना पुगेर फिल्म हेरेर राति 11-12 बजीसम्म बसेर मजाले तपाईँहरूका कुरा लिएर आएर दर्शकमाझ पुर्याएका छन्। त्यस कारणले गर्दा तपाईँको परिवार चाहिँ फिल्मी पत्रकार हुन् भनेर बुझ्दा हुने भयो। दर्शकवृन्द, प्रिमियर कल्चर छ, तर प्रिमियर कल्चरमा कलाकार सेलिब्रेटीहरू पुग्ने क्रम चाहिँ बिस्तारै हराउँदै गएको छ। अब मैले भने यहाँ त स्वार्थले काम गर्छ, त्यो व्यक्ति मेरो लागि कति ठिक छ, त्यो व्यक्ति मेरो लागि कति काम लाग्छ भन्ने कुरा हेरेर हामी प्रिमियरमा पुग्ने गर्छौँ। तर जतिजना रेगुलर प्रिमियरमा पुगिदिनुहुन्छ, आफ्नो भनाइ राखिदिनुहुन्छ, फिल्मको बारेमा बोलिदिनुहुन्छ, उहाँहरूलाई चाहिँ धन्यवाद छ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, मैले भनेको थिएँ कि थिइनँ, चलचित्र मायावीको ट्रेलर जब रिलिज हुन्छ तपाईँलाई पल शाहले रुवाउँछन् भनेर। आज चलचित्र मायावीको ट्रेलर रिलिज भएको छ। तपाईँलाई थाहा नै छ, यो सिनेमा जसलाई दिवाकर भट्टराईले लेखन निर्देशन गरेका हुन् र दिवाकरले कति डेप्थमा पुगेर यो सिनेमाको संवाद लेखेका रहेछन्। हेर्नुहोस् त, तपाईँलाई म यहाँ केही संवादहरू पनि सुनाउँछु, तपाईँलाई त्यो संवादले मुटु छुन्छ होला। मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेम गरेपछि फेरि घरिघरि प्रेम गर्नै नपरोस्। वाव, मेरो एउटा सपना छ, तिमीलाई यो संसारको सबै खुसी मिलोस् अनि मलाई तिमी। हेर्नुहोस् त, यसलाई एकचोटि ध्यान दिएर सुन्नुहोस् त। तपाईँले ट्रेलर हेर्नुभएको छ भने यो रिपोर्ट हेरेपछि फेरि एकचोटि रिपिट हेर्नुहोस् त, तपाईँलाई यसले कस्तो छुन्छ। यो धनले बनेको सहरमा मनदेखि माया नै हुँदैन, त हामी मात्र हो मनमुटु दिएर माया गर्ने। वाव, उसको र मेरो संसार नै बेग्लै छ, भाग्यमै नलेखेको कुरा चाहेर मात्र कहाँबाट पाउँछ र आमा। पल शाहले बोल्ने डाइलेक्ट। जसलाई सधैँ आफ्नो वरिपरि देख्न चाहन्छु उसलाई हेर्न वर्षौँ कुर्नुपर्छ होला। तिमीलाई कति मिस गर्छु त्यो थाहा छैन, तर जुन दिन बिर्सन्छु नि सास फेर्न पनि बिर्सन्छु। प्रेमको गहिराई हेर्नुहोस्। यो एक धरको सिन्दुरले तिम्रो परिचय बदलिएला, तर मेरो मुटुमा लेखेको नाम कहिले बदलिने छैन। प्रेममा यो डेप्थ हेर्नुहोस् त। पल शाहले यो संवाद फिल्मको कहानीमा बोल्दै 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 जाँदाखेरि तपाईँको मन कति रुन्छ होला। तपाईँलाई पल शाहसँग बसेर गुवा गुवा रोएर अँगालो मार्न मन लाग्छ कि लाग्दैन होला? पक्कै पनि लाग्छ। यो सिनेमाको आज ट्रेलर रिलिज भएको छ मायावी, जुन फागुनको 14 गतेबाट रिलिजमा आउँदैछ र हामीले प्रेम गर्न, प्रेमका फिल्महरू हेर्न आवश्यक छ, किनकि प्रेमका फिल्महरूले तपाईँको जिन्दगीलाई नयाँ तरङ्गहरू उत्पन्न गर्छन् र यो सिनेमा त्यस्तै छ। सिनेमामा पल शाह छन्, दीपिका प्रसाई छिन्, त्यस्तै गरी सुशील सिटौला, प्रशान्त ताम्राकार, करिश्मा श्रेष्ठ, नयाँ कलाकार समीम खान छन्। समीमले पनि सम्भावना देखाएका छन् दर्शकवृन्द, उनको पनि गजबको रोल छ। र दीपिका र पल बिचको प्रेम के हो, उनीहरू बिचको प्रेम त्याग हो कि समर्पण हो कि के हुन्छ होला भन्ने क्युरिसिटी चाहिँ ट्रेलरमा समावेश गरिएको छ। त्यसमा फेरि राजाराम पौडेलको कमेडीले पनि दर्शकलाई एक प्रकारले तरङ्गित गर्छ। दर्शकवृन्द, सिनेमामा तपाईँले ध्रुव नेउपाने, राज कटुवाल र चन्द्र पन्तको लगानी देख्नुहुन्छ र दिवाकर भट्टराईले मनदेखि यो फिल्म लेखेका छन्। मायावीको ट्रेलर आएको छ, पल शाहले रुवाएका छन्, उनको प्रेम पनि छ, उनको चटपटे स्वभाव पनि छ, उनको केटीहरूलाई फ्लर्ट गर्ने बानी पनि छ। तर जब आफूले माया गरेको मन परेको मान्छे भेट हुन्छ त्यसपछि भने पल कसरी प्रेममा डुब्छन् र उनको प्रेममा फेरि कुन तरिकाको उतार चढाव आउँछ र त्यो उतार चढावले उनलाई प्रेमको कुन गहिराइमा पुर्याउँछ त्यो चाहिँ मायावीमा देखाइएको छ। दर्शकवृन्द, तपाईँलाई मायावीको ट्रेलर मन पर्यो, यसको गीत सङ्गीत मन पर्यो भने तपाईँले पक्कै पनि फिल्म हेर्न सक्नुहुन्छ। र अहिले धेरैले भनेका छन् यो सितारा जडेको भन्ने गीत चाहिँ साँच्चीकै गजब बनेको छ।
अहिलेको बेलामा के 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 शब्दहरू प्रयोग गरेका गीतहरू चलिरहेको बेलामा सितारा जडेको भन्ने जुन गीत छ त्यसले दर्शकको ध्यान नतानेको होला, तर यसलाई एकपटक सुन्नुभयो भने तपाईँ साँच्चीकै त्यो गीतमा मोहित हुनुहुन्छ। धेरैले मलाई यो कुरा भनेका छन्। दर्शकबिन, तपाईँ पनि हेर्नुहोला मायावीको ट्रेलर, त्यसपछि गएर सितारा जडेको गीत पनि हेर्नुहोला। तपाईँलाई प्रेमको एउटा नयाँ आयाममा, नयाँ यात्रामा मायावीले लिएर जाँदैछ। चलचित्र मायावीको टिमलाई धेरै धेरै बधाई छ। दर्शकबिन, चलचित्र मायावीको लागि नायक पल शाह आज निकै दौडधुपमा परे। चलचित्र मोहरको छायाङ्कनको लागि दाङमा रहेका पल शाह दाङबाट 3 घन्टाको यात्रा गरेर भैरवा एयरपोर्ट पुगे र भैरवाबाट प्लेन चढेर उनी काठमाडौँ आए। त्यसपछि मायावीको ट्रेलर रिलिजमा पुगे र मायावीको ट्रेलर रिलिजमा पुगेर उनले इन्टरभ्यू दिए, फिल्मको बारेमा बोले, धेरै कुराहरू गरे। त्यसपछि फेरि उनी 3:15 बजेको फ्लाइटमा दाङ फर्किए। हेर्नुहोस् त उनको त्यो दौडधुप आजको र उनको आज दिनभरिको सुटिङ उनले हिजो गरेर त्यसपछि गएर नाइटमा फेरि सुटिङ गर्ने सेड्युल लिएर उनी आज फिल्मको ट्रेलर रिलिजमा आएका थिए। एउटा कलाकारले कति मेहनत गर्छ, कुन खालको डेडिकेसन छ भन्ने कुरा पल शाहको आजको दौडधुपले देखाउँछ। पल यति धेरै दौडिएका छन् आज, उनको यात्रा आएका छन्, बोलेका छन्, कुदेका छन्, 3 घन्टा गाडी, त्यसपछि प्लेन फेरि आए, बोले, फेरि प्लेनमा गए, फेरि 3 घन्टा गाडीमा दाङ पुगे। ल हेर्नुहोस् त, उनले त्यो खालको एउटा डेडिकेसन देखाएका छन् मायावीको लागि र पल शाहको लागि मायावी निकै महत्त्वपूर्ण छ। आजको प्रेस मिटमा, आजको ट्रेलर रिलिज कार्यक्रममा पल शाहले के भने मायावीको बारेमा तपाईँलाई म यहाँ देखाउँदैछु।
सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला। त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो र हामीले दिवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन अंशदी हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूका लागि मायावी। सो माया गर्नेहरूका लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ, एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाऊ है भन्थेँ, मैले सिकाउँथ्यो। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ र दिपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन।
पक्कै पनि मायावी पल शाहको लागि महत्त्वपूर्ण छ र यो सिनेमा चलिदियो भने पलको करियरले नयाँ आयाम लिनेछ। त्यसपछि गएर नेपाली फिल्मले फेरि मायाका कथाहरूलाई भन्न थाल्नेछ। हामी विभिन्न खालका कथा भनिरहेका छौँ र सबै कथाहरूलाई दर्शकले मन पनि पराएका छन्। त्यस्तो अवस्थामा मायावीको यो कथाले पक्कै पनि दर्शकको मन छोयो भने पलको आगामी फिल्मलाई पनि फाइदा गर्नेछ। पललाई यो दौडधुप गरेर फिल्मप्रति डेडिकेसन देखाएकोमा धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, फागुनको 2 गतेबाट रिलिजमा आउन लागेको चलचित्र रङ्गीको काठमाडौँमा प्रिमियर गरिएको छ।
काठमाडौँको एफक्यू हलमा गरिएको प्रिमियरमा यो फिल्मका मुख्य कलाकारहरू पुगे र केही फिल्मीकर्मीहरू पुगेका थिए। तपाईँलाई जानकारी गराउँ, सलोन बस्नेतले पहिलोपटक निर्माण गरेको यो सिनेमा जहाँ सुरेश नेउपानेको डेब्यू निर्देशन छ र रङ्गी भन्ने सिनेमाको बाबु र छोरी बीचको प्रेमको कथा हो। बाबुको लागि एउटा छोरीले गर्ने प्रेम र छोरीको लागि एउटा बाबुले गर्ने सङ्घर्ष कथा यो फिल्ममा देखाइएको छ। र यो सिनेमा हेरिसकेपछि तपाईँ आयुषी ढकालको फ्यान हुनुहुन्थ्यो भने अझै बढी फ्यान हुनुहुन्छ र तपाईँले आयुषी ढकाललाई अहिलेसम्म नोटिस गर्नुभएको थिएन भने अब नोटिस गर्नुहुन्छ, किनकि आयुषी ढकालले कमालको काम गरेकी छन्। सिङ्गो फिल्म बोकेकी छन्। फिल्ममा जम्मा 3 पात्र छन्, अरू पात्रहरू पनि छन् तर मुख्य 3 पात्र छन्। ती भनेका नम्रता श्रेष्ठ, सलोन बस्नेत र आयुषी ढकाल हुन्। त्यसमा पनि अझ आयुषी ढकाल र सलोन बस्नेत फिल्ममा धेरै हाबी छन् र त्यसमा पनि आयुषीको अभिनय, उनको डायलेक्ट डेलिभरी, उनको पीडा, उनको छटपटी, उनको प्रेम, उनको एउटा सङ्घर्ष, उनको जुन खालको एउटा दैनिक छ, दिनचर्या छ, त्यसले तपाईँलाई साँच्चीकै मन छुन्छ र क्लाइमेक्समा सायद तपाईँ रुनुहुन्छ होला। आयुषीले तपाईँलाई रुवाउँछिन् पनि। त्यस कारणले गर्दा एउटा मनदेखि बनाइएको सिनेमा हो रङ्गी। यसको रिभ्यू केही दिनमा गरौँला, तर एउटा मनदेखि बनाइएको सिनेमा हो र यो सिनेमाको प्रिमियरमा तपाईँले नम्रता श्रेष्ठ र यो फिल्मकी निर्मात्री करिश्मा केसी बस्नेतलाई तपाईँले देख्नुहुन्छ र उनीहरू निकै नै आकर्षक बनेर करिश्मा केसीको यो खालको ड्रेसअप, यो खालको तपाईँले अवतार पहिलोपटक देख्नुभयो होला। उनी सुन्दर बनेर ड्रेसअपमा निकै ध्यान दिएर हिँड्ने एकजना निर्मात्री हुन् भनौँ अब उनलाई, र यसपटक भने उनले साँच्चीकै गजबको ड्रेस लगाएर पुगिन् र यो सिनेमा हेरेपछि केही व्यक्तिहरूले के प्रतिक्रिया दिए तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु र पुरा भिडियो तपाईँले आवाजको आवाजमा गएर हेर्न सक्नुहुन्छ।
मलाई त एकदमै, मलाई रुवायो भन्दा पनि मेरो आँखा रसाइरहेको थियो। इमोसनल सिनहरू एकदमै हार्ट टचिङ थियो, एकदम ब्युटिफुली प्रेजेन्टेड, एकदम राम्रो सिनेमाटोग्राफी पनि। सो अभिनय त मेरो साथीहरू सबैको, सलोन बस्नेत, सुरेश न्यौपाने, नम्रता श्रेष्ठ अनि आयुषी पनि, सबैको अभिनय एकदम राम्रो लाग्यो र यो रङ्गी फिल्मले चाहिँ दर्शकहरूलाई एकदमै रुवाउनेवाला छ भने चाहिँ डेफिनेटली स्योर छु।
म चाहिँ 15 वर्ष हुँदाखेरि आमा खस्नु भएको होइन। अनि हुन्छ नि सानोमा चाहिँ अब डान्स गर्न जाँदाखेरि चाहिँ अब समाज त्यही त हो नि होइन, मतलब पढोस् नाच्न नजाओस् भन्ने हुन्छ। घर परिवारमा एक किसिमको टर्चर हुन्छ नि बुवा आमालाई। अनि दिपालाई चाहिँ अब नाच्न पठाउ, नचाउनी बनाउने भई यस्तो खालको हुन्थ्यो। अनि म चाहिँ नाच्न जाने, तर मेरो आमाले सपोर्ट गर्नुहुन्थ्यो क्या। अनि अहिले आमा नहुँदाखेरि र यो फिल्म हेरिराख्दाखेरि चाहिँ त्यो कुरा देखाउनु पाएको भए कस्तो हुन्थ्यो होला। हुन त हेरिरहनु भएको छ आमाले, तर पनि त्यो एउटा भौतिक कुराहरू चाहिँ त्यो कुरा चाहिँ मिस हुँदो रहेछ फिल्ममा।
म त आफ्टर लङ टाइम पछि हेरेको होइन फिल्म। अनि रङ्गीको चाहिँ स्टोरी एकदमै अहिलेको चाहिँ बच्चाहरूको साइकोलोजी होइन, बच्चाहरूलाई कतिको हामीले केयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा देखाउनु खोजेको रहेछ होइन। त्यो माथि पनि सबै मान्छेको आफ्नो आफ्नो स्ट्रगल त भइ नै हाल्छ नि त लाइफको स्ट्रगल। अनि त्यो माथि पनि बाउको र छोरीको बन्डिङ होइन, अनि त्यो चिजहरूले चाहिँ एकदम मन छोयो। अनि हाम्रो सानो नानीको क्यारेक्टर जो गर्नुभएको छ उहाँले पनि एकदम राम्रो गर्नुभएको। अब सलोनको त वास्तवमा ऊ पहिलादेखि नै एकदम राम्रो गर्ने हो, यसमा पनि अझ झन् निखारेर आएको देखि। अनि स्टोरी पनि एकदमै कम्प्याक्ट, मतलब मान्छेलाई एकदम ऊ गरेर राख्न सक्ने के, होल्ड गरेर राख्न सक्ने। अनि ब्याकग्राउन्ड म्युजिक पनि एकदम राम्रो भएको रहेछ। ब्याकग्राउन्ड म्युजिकमा चाहिँ कतिपय हाम्रो फिल्महरूमा त्यति राम्रो मेहनत गरेको जस्तो देखिँदैन होइन, यसमा चाहिँ त्यो पनि पाएँ।
दर्शकवृन्द, रङ्गी सलोन बस्नेतले मनदेखि बनाएको सिनेमा हो। सुरेश न्यौपानेले मनदेखि निर्देशन गरेको फिल्म हो र यो सिनेमामा तपाईँले आयुषी ढकाल, सलोन बस्नेत र नम्रता श्रेष्ठको मनदेखिको अभिनय देख्नुहुन्छ र बाबु र छोरीको एउटा केमिस्ट्री हेर्नको लागि, प्रेम हेर्नको लागि, बाबुको लागि छोरीले गर्ने प्रेम, छोरीको लागि बाबुले गर्ने सङ्घर्ष, उसको दुःख हेर्नको लागि तपाईँले रङ्गी हेर्न सक्नुहुन्छ। रङ्गी भोलिबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, नायक अनमोल केसी महँगा हुन् कि उनले काम गर्ने सिनेमा महँगो होला? चलचित्र जेरी अनटपसम्म आइपुग्दाखेरि फेरि यही प्रश्न उठेको छ। जेरी अनटपको छायाङ्कन कहिले सकिन्छ थाहा छैन। यो सिनेमाको छायाङ्कन अझै 1-1.5 महिना बाँकी छ। खिच्न थुप्रै कुराहरू छन्, कहिलेसम्म खिचिन्छ थाहा छैन। र यो सिनेमाको बजेटको बारेमा तपाईँलाई मैले अस्ति बताएको थिएँ, सिनेमाको बजेट 5 करोड पुग्ने भयो। र अगाडिबाट तपाईँले हेर्नुभयो भने अनमोलका फिल्मका बजेट सधैँ यस्तै हुने गर्छन्। अनमोल केसीको चलचित्र तपाईँले ड्रिम्स हेर्नुहोस्, त्यसपछि आएर तपाईँले क्री हेर्नुहोस्, ए मेरो हजुर 3 हेर्नुहोस्, त्यसपछि आएर तपाईँले चलचित्र जेरी हेर्नुहोस्, जेरी अनटप हेर्नुहोस्, हरेक फिल्ममा अनमोलको बजेट हाई छ। र अनमोल केसी महँगा हुन् कि फिल्म महँगो भन्ने प्रश्न बारम्बार उठ्ने गरेको छ। धेरैले भन्नुहुन्छ जेरी के हुँदैछ, म बारम्बार भन्ने गर्छु जेरी सुटिङमै छ, अझै जेरी अनटपको सुटिङ बाँकी नै छ। काठमाडौँको एनएफडिसीमा सेट तयार गरिरहेको छ, त्यहाँ सुटिङ गर्न बाँकी छ, मुस्ताङको बाँकी छ, लद्दाख बाँकी छ। आमा के खिचिरहेका छन् सुयोग गुरुङले, कति खिचेका फिल्म, के खिचिरहेका छन्, कति खिचेका छन्, के खिचिरहेका छन् भन्ने प्रश्न भने एकदम धेरै उठिरहेको छ। र अनमोलको सेटमा यो भव्यता त देखिन्छ, तर गाह्रो कहाँ पुग्छ भने जब अनमोलको फिल्म रिलिज हुन्छ बजेट रिकभर गर्नै गाह्रो पर्छ। बजेट त्यो हाई पुग्छ र उनलाई रिकभर हुन गाह्रो छ। फर्की फर्कीलाई हेर्नुहोस्, बजेट हाई हुँदाखेरि रिकभर गर्न गाह्रो भयो। यो अवस्था छ अनमोल केसीको। र अनमोलले अब अलिकति फिल्ममा काम गर्दाखेरि यो बजेटलाई पनि मिलाएर काम गर्न आवश्यक देखियो, किनकि जेरी अनटप पनि त्यही लेभलको बजेटमा पुगेको छ, अझै छायाङ्कन भइरहेको छ। तपाईँलाई मैले अझै एक डेढ महिनापछि फेरि अपडेट गराएँ भने पनि छायाङ्कनै हुन्छ होला जेरी अनटपको, जहाँ तपाईँले जस्ता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, भुवन केसी, उषा खड्की लगायत कलाकारलाई देख्नुहुन्छ। आशा गरौँ यो सिनेमा गजब बनेर आउनेछ, जुन खालको मेहनत छ गजब बनेर आउनेछ र सिनेमाले जुन खालको बजेट यसमा प्रयोग गरिएको छ त्यसलाई रिकभर गरेर निर्मातालाई नाफा दिनेछ। दर्शकवृन्द, चलचित्र मालती मङ्गलेबाट रामकृष्ण ढकाल निर्माता बनेका छन्। रानी म्युजिकबाट उनले नयाँ फिल्म बनाउन लागेका छन्। फिल्मको नाम रहेको छ मालती मङ्गले र मालती मङ्गलेको घोषणा भएको छ। र यो सिनेमामा अहिले कोही पनि फिक्स छैनन्, निर्देशक फिक्स छन् प्रकु पाण्डे। प्रकु पाण्डेको निर्देशनमा तयार हुन्छ। रामकृष्ण ढकाल यो फिल्मका निर्माता हुन्। त्यसपछि उनको जर्नी फिल्ममा खासै जमेन, उनी म्युजिकमै बढी व्यस्त भए, थुप्रै गीतहरू बजारमा ल्याए, उनले स्टेज तताए। आज पनि रामकृष्ण ढकाल उति नै बिजी छन्, तर अब उनी फिल्म बनाउँदैछन् र दर्शकहरूलाई यो फिल्मबाट माया पाउने अपेक्षा छ उनले र आफ्नो मनदेखि बनाउन लागेको एउटा फिल्म भनेर रामकृष्ण ढकालले भनेका छन्। दर्शकबिन, अब मालती मङ्गले पक्कै पनि love story film, musical film बन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ, किनकि रामकृष्ण ढकाल यो फिल्मका निर्माता हुन् र अब यसमा कलाकार को को लिनेछन्, कस्तो फिल्म बन्नेछ त्यो तपाईँलाई हामी अपडेट गराउनेछौँ। रामकृष्ण ढकाललाई निर्माताको रूपमा नेपाली फिल्ममा स्वागत छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र हाम्रो च्यानललाई तपाईँले कस्ता खालका प्रतिक्रियाहरू छन् ती प्रतिक्रियाहरू दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।